पुलबाट चाहिँ गएनौँ, आज मुनिबाट नै गयौँ। यहाँ एउटा बेली ब्रिज जस्तो बनेछ, ल अत्यन्त राम्रो पुल बनेको छ। धरान 4को सुमनटार जाने बाटोमा पनि यस्तै खालको पुल बन्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू उठेका थिए। र यहाँबाट चाहिँ धरान मजाले हेर्न सकिन्छ, यति मजाले सजाइएको रहेछ यहाँ। यो बाटो पनि चिटिक्कको बनाइएको रहेछ। यहाँ रेस्टुरेन्ट छ है, हामी यहाँ बस्दैनौँ, हामी जान्छौँ पकुवातर्फै। अर्की छाप भन्ने छ, अत्यन्त राम्रो ठाउँ बनेको रहेछ यहाँ। गाउँहरू पनि चट्टसँग छन् यहाँ, एउटा रमाइलो अनुभूत हुन्छ। यहाँ यति धेरै बेसार थियो दर्शक महानुभाव है, छक्क पर्ने गरी थियो बेसार। अहिले चाहिँ बेसार रहेनछ। अब यहाँबाट केही दूरीमा छ पकुवा खोला। यो पकुवाको दोस्रो पाइप, यो पाइपबाट पानी पुर्याइएको छ। यो चाहिँ निकै माथि मुहान छ यो साबीको मुहानभन्दा, र त्यहाँबाट लगिएको यो निकै ठुलो पाइप छ। पकुवाको ट्याङ्कीमा आइपुगेको छ यतिखेर, मुहान ट्याङ्कीमा। यहाँ आवाज आइरहेको छ, किन नहुने पानी त। ल तपाईँले थाहा पाउनुहुनेछ आवाज, पानी रहेछ, खुसी लाग्यो मलाई। यो चाहिँ मुहान ट्याङ्की दर्शक महानुभाव, पकुवाको मेयर हर्क साम्पाङ निर्वाचित भएपछि पहिलो पटक अथवा सुरु गरेको श्रमदान सुरु गरेको स्थल हो यो। र आज के छ, पानी त निकै घटेको हो अब,
हजुर, यो घट्यो।
तर पनि त यो त निकै गजबै हो नि होइन?
यो सुखाराममा अब अरूले ठुल्ठुलो पाइपमा लगिरहेछ, अनि यो पनि यो उनीहरूले उठाउन नसकेको पानी हो यो पनि।
हो, यो चाहिँ अरूले फ्यालेको पानी।
हजुर,
दाजु यो सबै पाइपमा फुल गइरहेछ अहिले
होइन त्यो यो एउटामा चाहिँ गइरहेछ, त्यो पल्लो त खै छोड्यो कि के हो मान्छेले छैन।
है। भनेपछि दाइ यो जुन ड्याम बन्यो नि, यो ड्याम बनेपछि चाहिँ अलिक हामीलाई यता पानी सहज भयो।
हजुर हजुर, यो नभए यो त लिकेज हुने हो।
हजुर
अहिले चाहिँ ड्याम बारेपछि चाहिँ यो अब बारेर यता लाउनु सक्यो नि त पाइपतिर।
सजिलो छ होइन। तर पानी त दाइ यस्तो सुक्खामा पनि पानी त रहेछ।
पोहोरतिर त यतिको बेला सुकिहाल्थ्यो, यसपालि पनि सुक्यो। हिजो अस्ति त निकै ठुलै थियो कि दुई दिन।
हजुर नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र ठ्याक्कै यहाँ देखिरहनु भएको छ यहाँले, यो हो यो पुल देखिरहनु भएको छ, झुलुङ्गे पुल। यो पुल हुँदै म यहाँलाई आज चाहिँ पकुवा लाँदैछु। धेरै दिनपछि पकुवाको खानेपानीको मुहानको अवस्था के छ भन्ने बारेमा जानकारी दिनका लागि म यतिखेर चाहिँ तपाईँहरूलाई लिएर जाँदैछु। यो झुलुङ्गे पुल, सर्दुको झुलुङ्गे पुल क्रस गरेर मसँगै रहनुहोला। आज त्यहाँको पछिल्लो अवस्था अनि मर्दन दाइले त्यहाँको कसरी हेरिरहनु भएको छ भन्ने बारेमा। र यो चाहिँ गजबको छ हेर्नुहोस् त, यसरी झुलुङ्गे पुलबाट अरू बेला बर्खायाममा त यहाँ गाडी सामान्य सवारी साधनहरू केही जाँदैन, मोटरसाइकल चाहिँ यसरी हामी झुलुङ्गे पुलबाटै लान्छौँ है, अर्को ठाउँबाट आउने ठाउँ पनि छैन। र यो ठाउँमा चाहिँ एउटा पुलको व्यवस्थापन गरिदियो भने राम्रो हुन्छ भन्ने खालका कुराहरू निकै उठेका थिए पहिला, र त्यो हुन सकेको छैन। र यही यहाँ देखिरहनु भएको छ यो पुलको छेउमा यो पाइप, यो चाहिँ कोकाबाट आएको पाइप दर्शक महानुभाव। र यसपटकको पाइप चाहिँ सम्भवतः यो स्वस्तिका ट्याङ्कीमा आउँछ होला, यहाँ पछाडि देखिरहनु भएको छ। पाइप विस्तार हुँदै आइरहेको छ, यहाँनिर यसरी पाइपहरू राखेका छन्। र यहाँबाट केही माथि कार्की छाप डाँडासम्म चाहिँ हामी तपाईँलाई बाइकमा लान्छौँ र त्यहाँबाट ओह्रालो लिएर जाँदैछु पकुवातर्फ। आज पकुवाको खानेपानीको मुहानको पछिल्लो अवस्था यो सुक्खायाम यो चैतको महिनामा के छ त भन्ने बारेमा जानकारी दिन लिएर जाँदैछु। बाटो यस्तै छ। तपाईँलाई म धरानबाट अलिकति रिपोर्टिङ गर्न जाँदा ओहो यहाँ त पुल बनिसकेको छ दर्शक महानुभाव। रिपोर्टिङ गर्न जाँदाखेरि चाहिँ कमसेकम अलिकति थोरै चाहिँ आफूलाई पनि हिँड्न सक्ने खालको हिँडेको जस्तो अनुभूत हुने गरी भनेर ल हामी पुलबाट चाहिँ गएनौँ, आज मुनिबाट नै गयौँ। यहाँ एउटा बेली ब्रिज जस्तो बनेछ, ल अत्यन्त राम्रो पुल बनेको छ। धरान 4को सुमनटार जाने बाटोमा पनि यस्तै खालको पुल बन्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू उठेका थिए। र यो पुल क्रस गरेर उकालो लाग्दैछु म, र तपाईँ पनि मसँगै जाँदै हुनुहुन्छ भन्ने अनुभूत गर्नु होला, किनभने यो चाहिँ धरान 20 नम्बर वडा, यो यस्तो खालको खोल्सा खोल्सी यहाँ भए पनि यो ठाउँमा चाहिँ तपाईँको चाहिँ पानीका स्रोतहरू निकै राम्रो नै छन्, किनभने यहाँ पानी राम्रो छ।
खोला खोल्सीतिर है। यहाँ बाटोको पनि विस्तार भइरहेको रहेछ, बाटो पनि बन्दै रहेछन्। निकै केही राम्रो योजनाहरू आएको रहेछ भन्ने मलाई लागिरहेछ। यता डोजर पनि यता रहेछ, यहाँ सायद यो पनि यहाँ पनि बाटो बन्दै होला भन्ने मलाई लागिरहेछ। र यी यस्ता नागबेली बाटोहरू छिचोल्दै पकुवा खोलाको मुहान पुग्न सक्छौँ हामी। यतिखेर मर्दन राई पनि पकुवा खोलामै हुनुहुन्छ उहाँ, तर उहाँ चाहिँ कर्मचारी, खानेपानीको कर्मचारी भएर पनि मेयर हर्क साम्पाङको अभियानमा निकै सक्रिय भएर लागिरहनुहुन्छ। यसले गर्दाखेरि पनि चाहिँ उहाँ म्याक्स टिममा उहाँलाई चिनिन्छ। त्यो चाहिँ म्याक्स टिमभित्र उहाँ पनि निकै सक्रिय, अत्यन्त बलियो गरी काम गर्नुहुन्छ। गाह्रो छ बाटो, अलिक यस्तै छ, बर्खायाममा त झन् बेहालै हुन्छ, हिउँदमा चाहिँ धुलम्मी हुन्छ। यो धरान उपमहानगरपालिकाको वडा नम्बर 20 पकुवा जाने बाटो, यो कार्की छाप छेउमा हामी। यो बाँसघारी हामी धरानभन्दा निकै अग्लिँदैछौँ अहिले, अग्लिँदै अग्लिँदै उकालो चढ्दैछौँ है। यहाँ माथिबाट धरानको राम्रो भ्यू पनि देखिने ठाउँ पनि छ एक ठाउँ। हेर्नुहोस् त, यस्तो संरचनाहरू, यस्ता घरहरू छन् यहाँ। हिँडेरै जाँदा पनि त्यति खासै टाढाको दूरी चाहिँ होइन, यो नजिकै हो। र पहिरोले बाटोहरू अवरुद्ध गरेको थियो यो बर्खायाममा अस्ति। यो ठाउँमा सामान्य मोटरसाइकलमा हिँड्न सक्ने अवस्था थिएन। हामी कतिपटक हिँडेरै पनि रिपोर्टिङ गर्न आएको थियौँ पकुवा खोलामा। क्यामेरा समाउनु गाह्रो छ, यस्तै बुरुक बुरुक फाल्छ है। यति साह्रो सुक्खा ग्रस्त अवस्था भइरहेको छ यतिखेर। यहाँ देखिरहनु भएको छ नि, यो जङ्गलहरूमा अहिले छस्स आगो मात्रै लाग्यो भने के होला, तपाईँ कल्पना गर्नुहोस् त। यस्तो डेन्जर बनेको छ। यो धरानबाट हिँडेर आउँदा 10-15 मिनटको डिफ्रेन्स नै होला, तर हामी बाटोमा आउँदा चाहिँ यसरी आउनुपर्छ, बाटो हुँदै। दर्शक महानुभाव, तपाईँहरू पनि सायद यतिखेर मसँग पकुवा जाँदै हुनुहुन्छ भन्ने अनुभूत गरिरहनु भएको छ होला यो भिडियो हेर्दाखेरि। र अब यहाँबाट चाहिँ अलिकति सहज छ बाटो, तेर्सो तेर्सो परेको ठाउँ छ है। यो ठाउँमा राम्रो तरकारी खेतीहरू, विशेष गरेर चाहिँ बेसारहरू चाहिँ अत्यन्त राम्रो हुँदो रहेछ यतातिर। यहाँ पुराना पुराना यस्ता गोठहरू छन्, याक्साहरू छन्, गाउँघरको सम्झना आउने खालका। धरान बजारकै छेउमा अथवा धरान उपमहानगरपालिकाको वडा नम्बर 20 भित्रै यस्ता संरचनाहरू, यस्ता ठाउँहरू, यस्ता चाहिँ गाउँहरू छन्। यहाँबाट चाहिँ धरान मजाले हेर्न सकिन्छ। यति मजाले सजाइएको रहेछ यहाँ। यो बाटो पनि चिटिक्कको बनाइएको रहेछ। यहाँ रेस्टुरेन्ट छ है। हामी यहाँ बस्दैनौँ, हामी जान्छौँ पकुवातर्फै। बाँसहरू पनि अत्यन्त मजा मजाको कतिला कतिला बाँसहरू छन् यहाँ। पकुवा खोलाको पछिल्लो अवस्था हामी जानकारी दिनेछौँ। अब ठ्याक्कै हामी डाँडामा निस्किसक्यौँ। अब यो डाँडाबाट चाहिँ लगभग लगभग थोरै हामी ओह्रालो झर्नुपर्छ। यहाँनिर बोर्ड लेखेको रहेछ, तामसालिङ चोक अरे यो। अनि चामलिङ कृषि बङ्गुर फर्म रहेछ यहाँ मासतिर। यो कार्की छाप भन्ने छ, अत्यन्त राम्रो ठाउँ बनेको रहेछ यहाँ। गाउँहरू पनि चट्टसँग छन् यहाँ। एउटा रमाइलो अनुभूत हुन्छ एक प्रकारले, गाउँघरको सम्झना आउने गरी, गाउँघरको याद झलझली दिलाउने गरी यति सुन्दर ठाउँ छ यहाँ। र यहाँबाट केही दूरीमा धरान पुगिन्छ, तर सवारी साधनमा चाहिँ छिटो पुगिन्छ। हिँडेर चाहिँ अब अघि भनेको भन्दा धेरै टाढा नै छौँ हामी, त्यसले गर्दाखेरि चाहिँ निकै टाइम लाग्छ नै है। अब हामी ठ्याक्कै यो कार्की छाप भन्ने ठाउँमा छौँ यतिखेर। यो पारीको घना जङ्गल छ, ती जङ्गलहरू हाम्रो पानीका स्रोत मुहानहरू हुन्। यो ठाउँमा रिपोर्टिङ गर्न आउँदा धेरै जसो सर्प भेट्छौँ हामी, तर अब यतिखेर त यो बेला त त्यस्तो सर्प देखिने बेला होइन, तर पनि यहाँनिर धेरै सर्प हामी भेट्थ्यौँ। यहाँ धेरै मात्रामा धामन साप, त्यस पछाडि नन भेनमस भन्नुपर्छ, अब पोइजन विष नभएका सर्पहरू धेरै हुन्थे। यहाँ त एक दिन त अत्यन्त ठुलो धामन साप हामीले भेटेका थियौँ है, हामी पनि छक्क परेको, त्यत्रो ठुलो मैले धामन साप कहिले देखेको पनि थिइनँ। र यहाँ आउँदै चाहिँ कृषि फर्महरू छन् यहाँ पल्लोपट्टि। ल हेर्नुहोस् त, अत्यन्त गजब छैन त यो ठाउँ। र यहाँ आउनुको लागि अर्को बाटो पनि प्रयोग गर्न सकिन्छ। धरान स्वर्गको स्वास्थ्य चौकी भएको ठाउँ, आधारभूत स्वास्थ्य केन्द्र यता तल्लोपट्टि 11को आधारभूत स्वास्थ्य केन्द्रबाट पनि हामी आउन सक्छौँ। र यहाँ आउँदाखेरि चाहिँ यहाँ हामी ठ्याक्कै यहाँ निस्किन्छौँ। अब भने हामी हाम्रो साधन नै छाड्छौँ। दर्शक महानुभाव, म ठ्याक्कै कार्की छाप आइपुगेँ। यो कार्की छापको यो कृषि फर्म छ र यो ठाउँ अत्यन्त रमाइलो पनि छ। मलाई चाहिँ मनपर्छ यो ठाउँमा, किनभने खेतीपाती राम्रै हुन्छ होइन। र अब म यहाँलाई पकुवातर्फ झराउँदैछु र पकुवा जानुभन्दा अगाडि यहाँको कृषिहरू खेतीबाली देखाउनु त मन परिहाल्छ। हेर्नुहोस् त ल, यहाँनिर यति धेरै खोर्सानी फलेको थियो अगाडि, यो भारतबाट आयात गरिने खालको खोर्सानी यसपटक फेरि रोपिएको छ। के रोपियो है, यो पटक पनि रोपिएको छ। मेरो विचारमा हेर्दा चाहिँ खोर्सानी नै देखिरहेको छु है। अनि यतातिर चाहिँ तपाईँको यही बाटो हामी गल्छी ओह्रालो झर्दैछौँ र यो ठाउँमा चाहिँ फेरि बाँदरले अत्यन्त दुःख दिँदो रहेछ कि, कुकुर बाँधिरहेको क्या यहाँउति है बाटोमा बाँदर रुङ्नको लागि। अब यहाँलाई ओह्रालो झराउँदैछु, यस्तो बाटो झर्नुपर्छ। कोका आज 81 गर्मी बढेको छ। यो माफ गर्नु होला, कोका भनेको छ पकुवा। 81 अहिले गर्मी आजदेखि बढेको छ होइन। यता यस्तो बाटो छ, बाँसघारीको बाटो। यो गल्ली पहाडमा चाहिँ यसलाई हामी गल्ली भन्छौँ। अब यहाँ चाहिँ तपाईँहरूले तपाईँहरूको ठाउँमा चाहिँ के भन्नुहुन्छ थाहा छैन है। खोला खोला आउँदाखेरि चाहिँ अलिकति समय लाग्छ। निकै तलबाट यहाँ बाँसले खतमै बनाएछ हौ बाटोहरू। अब यो ल यहाँ मुनि चराहरू बाँसघारीमा बुरुक बुरुक उफ्रिरहेको देखिरहेको छु है। यहाँ यति धेरै बेसार थियो दस महानुभाव है, छक्क पर्ने गरी थियो बेसार। अहिले चाहिँ बेसार रहेनछ। अब यहाँबाट केही दूरीमा छ पकुवा खोला। यो कोकाहा र पकुवामा अत्यन्त झुकिँदो रहेछ क्या, प्रायः धेरै चाहिँ पकुवालाई कोकाहा भनिन्छ, कहिले कोकाहालाई पकुवा भनिन्छ है, यस्तो यस्तो पनि हुन्छ। यो ठाउँको बाँस पनि निकै गतिलो गतिलो छन् क्या, ठुलो ठुलो खालको बाँसहरू देख्छु म। र आज यता तेर्सो जानुभन्दा ओह्रालै झर्नु पर्ला, किनभने अस्ति बर्खामा थिएन बाटो भने यतातिर पक्कै पनि छ नि यतिखेर त। यो पकुवाको मुहानतर्फ जाँदैछौँ हामी। मेयर हर्क साम्पाङले सबभन्दा पहिला श्रम अभियान थालेको ठाउँ हो यो। र फेरि यसो भनिरहँदा यता त झरियो, तर अस्ति म तलबाट आउँदाखेरि चाहिँ यो मुहान क्षेत्रमा चाहिँ यो हामी उत्रिने ठाउँ नै बाटो नै थिएन क्या, पहिरोले भत्काएको थियो भए झर्नु पनि नसकिने हो कि। ठिक छ, हामी यतै झर्छौँ। यतिखेर पहिरो सहिरो जे भए पनि हामी भिरबाट कताबाट झर्छौँ नि, हामी कडा छौँ। ल झर्दैछौँ यतिखेर। र यहाँ ठुलो एउटा पाइप पनि देखिरहेको छु, यो कहाँको पाइप हो अर्को है भन्दा यो अस्ति भर्खरै फेरि पकुवाबाट अर्को पनि दोस्रो पाइप लगिएको छ। त्यो पाइपलाइन यहाँ बिछ्याएको रहेछ, अस्ति तानिँदै थियो, यहाँलाई देखाएको पनि थिएँ। दर्शक महानुभावहरू, यो नझुकिनु होला, मैले अघि भनिसकेँ। यो पकुवाको दोस्रो पाइप, यो पाइपबाट पानी पुर्याइएको छ। यो चाहिँ निकै माथि मुहान छ यो साबीको मुहानभन्दा, र त्यहाँबाट लगिएको यो निकै ठुलो पाइप छ। कोकाको पाइपभन्दा चाहिँ अलिकति सानै छ।
है। पोकाएको चाहिँ निकै ठुलो नै पाइप हो र यो अस्ति 3-4 दिनमै ल्याइ पुर्याइएको भनेर निकै चर्चा बनेको यो पाइपलाइन हो। दर्शक महानुभाव, यो चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सबैभन्दा पहिला लगेको यो पाइपलाइन। योभन्दा चाहिँ अलिकति ठुलो पाइप लगिएको छ यसपटक चाहिँ। दोस्रो दुईवटा पाइपलाइन यहाँबाट लगिएको छ। अब हामी यहाँबाट ओह्रालो झर्दैछौँ। यहाँदेखि केही मासतिर चाहिँ खानेपानीको रिजर्भ ट्याङ्की अथवा मुहान छ, तपाईँलाई लाँदैछु। पकुवा खोला यहाँ अलिअलि सधैँ त पानी हुन्थ्यो, यसपटक चाहिँ रहेनछ। म खोला खोला लिएर जाँदैछु। अलिअलि निकै दह्रो स्ल्याडिङ भएको छ, यहाँ पहिरो गएको रहेछ। सधैँ यतातिर बाटो हुन्थ्यो भने अब यो रक फर्मेसनका कुराहरू हुन्छन्, के के हुन्छन् होइन, त्यो त म सबै जान्दिनँ, तर पानी झन्डै झन्डै पलाउनु पलाउनु खोजेको अवस्थाका चाहिँ छन् यहाँनिर। यहाँलाई लिएर जाँदैछु। खोला खोला पकुवा खोला जुन चाहिँ ट्याङ्की बनेको थियो, त्यो ट्याङ्की बनेको ठाउँमा पानी छ कि छैन त हौ अहिले भन्ने बारेमा जानकारी दिनेछु। यहाँनिर चाहिँ पानी निस्केको छ। ल ओहो गजब लाग्यो, त्यहाँबाट यहाँ नहुने यहाँ पानी हुने। हेर्नुहोस् त ल, ल यहाँ पानी भेट्यो है। फर्स्टमा चेपा गाँडा सहितको पानी यही ढुङ्गाबाट निस्किरहेछ। ल यहाँदेखि माथि चाहिँ पानी रहेछ, खाल्टा खोल्टीमा पानी जमेको छ। अत्यन्त गजब गजबका ढुङ्गाहरू पनि रहेछन् यहाँ। पानी पाइपमा बजिरहेकोले पक्कै पनि मुहानमा पानी छ भन्ने अनुभूत भएको छ मलाई चाहिँ। यो पकुवा खोला यो ट्याङ्कीमा आइपुग्यो। अब चाहिँ म ठ्याक्कै मजाले बजिरहेको छ पानी चाहिँ। ल फाइनल्ली दर्शक महानुभाव, म पकुवाको ट्याङ्कीमा आइपुगेको छु। यतिखेर मुहान ट्याङ्कीमा यहाँ आवाज आइरहेको छ, किन नहुने पानी त। ल तपाईँले थाहा पाउनुहुनेछ आवाज, पानी रहेछ। खुसी लाग्यो मलाई यस्तो सुखायाममा है। र यहाँ चाहिँ हाम्रो मर्दन दाईले यो ठाउँलाई संरक्षण गर्नुहुन्छ। अत्यन्त फुलबारी बनाउनु भएको रहेछ यतातिर। म यता जान्छु। ल यहाँ फुलै फुल, बगानबेली फुलहरू लाउनु भएको रहेछ, मजाले हुर्किँदैछन्। यो चाहिँ मुहान ट्याङ्की दर्शक महानुभाव, पकुवाको मेयर हर्क साम्पाङ निर्वाचित भएपछि पहिलो पटक अथवा सुरु गरेको श्रमदान सुरु गरेको स्थल हो यो। र यहाँ यसरी सानो मिनी गार्डन पनि बनेको रहेछ, सुन्दर गार्डन है। यहाँलाई यो जानकारी दिइरहेको छु। पकुवाको पछिल्लो अवस्था आज मुहान क्षेत्रमा आइपुगेको छु। यतिखेर निकै चर्को घाम छ दर्शक महानुभाव है। यो चर्को घाम पनि यस्तो खालको घाम छ है, के भन्ने। 12 बजिसकेको रहेछ मध्याह्नको दिउँसो। र यता पारी देखिरहनु भएको छ भित्तामा पाइप छ, यहाँ हेर्नुहोस् त यसरी टाँगिएको छ यी पाइपहरू। यतिखेर त्यहाँ चाहिँ पानी गएको छैन होला सायद, किनभने अत्यन्त सुक्खा छ, पानी क्षेत्रमा पानी छैन भन्ने सुनेको थिएँ। म मर्दन दाईसँग भेटेपछि कुरा गर्ने नै छु। यहाँले देखिरहनु भएको छ यो ट्याङ्की कसले बनायो भनेर म यहाँलाई थोरै देखाउँ। अब एकचोटि सम्झाउनै पर्छ तपाईँहरूलाई मैले होइन। यहाँ देखिरहनु भएको छ पकुवा खोला धरान खानेपानी निर्माण बाँध फिल्टर ट्याङ्की सहयोगदाताहरू अनि 23 गाविस लेखिएको छ। यो के हो थाहा भएन मैले। रावा खोला सेरोफेरो युकेबाट 11,96,375 समथिङ होला। अनि त्यसै गरी तपाईँको चाहिँ अर्को किराँत साम्पाङ राई जुम्लेखा युकेबाट चाहिँ जम्मा 4,00,036 रुपियाँ र रेडिम फर्म युकेबाट जम्मा 2,63,903 र जम्मा कुल 18,60,314 रुपियाँमा निर्माण सम्पन्न भएको यो ठाउँ, यो ट्याङ्की। र अब म यहाँलाई यता लिएर जाँदैछु जहाँ चाहिँ हाम्रो मर्दन दाई नियमित उहाँ हुनुहुन्छ। माथि यतिखेर मुहानमा काम गर्दै हुनुहुँदो रहेछ मर्दन दाई। र यो ठुलो एउटा ढुङ्गा र यसपटक झन्डै झन्डै यसलाई पनि चाहिँ क्षति गरेको अवस्था थियो। बाढी यस्तो बाढी आयो। मदन दाई के हो त्यहाँ सर्प छ कि के हो? सर्प छ कि के हो? यो ठुलो एउटा पाइप छ। म यो चाहिँ मर्दन दाईको यो कटेरो गोठ, यहाँ चाहिँ ओतिने ठाउँ। हामी धेरै पटक पानी पर्दा ओतिएका छौँ यहाँ होइन। अनि अत्यन्त राम्रो फुलहरू रोप्नु भएको रहेछ उहाँले। यो बगनबेली फुल भन्छौँ हामी चाहिँ, कस्तो राम्रो छ हेर्नुहोस् त ल, टक्कसँग। यो चाहिँ मर्दन दाईको हात्ती भनेर सधैँ भन्थेँ म। अब यहाँ रोपेका यी बिरुवाहरू आँपहरू पनि जहाँ बोतल लडेका हुन्छन् त्यहाँ बिरुवा हुन्छ भनेर भनेको थिएँ। यहाँ आँपहरू हुर्किँदैछन्, तर यसपटक निकै क्षति गर्यो बाढीले है। अनि तपाईँको चाहिँ यो मुहान क्षेत्र यो पनि चाहिँ निकै डाङ डाङ डुङ डुङ नै गर्यो जस्तो छ हेर्दाखेरि चाहिँ। आज के गर्दै हुनुहुन्छ हाम्रो मर्दन दाई यतातिर, कस्तो छ पानीको अवस्था भन्ने बारेमा जानकारी दिनेछु। यसरी खोलाको नसा नसा जस्तो देखिने गरी मकुम दाइले एउटा भन्नुहुन्छ कि धरानका खोला खोल्ची गयो जता गयो यस्तै नसा नसा देखिन्छ पाइपको भने त्यस्तै छ यहाँ। यहाँ पानी यसरी गइरहेको रहेछ। म मर्दन दाई मुहानमै हुनुहुन्छ, के रहेछ पानीको अवस्था आज दाईसँग कुराकानी पनि गर्नेछु। धेरै दिनपछि भेट भएको छ म्याक्स टिममा, सक्रिय हुनुहुन्छ, यहाँ काम गरेर पनि उता जानुहुन्छ। पानी चाहिँ हाम्रो लगभग लगभग यही नै होला जस्तो लाग्यो मलाई चाहिँ है। ओहो ल दाजु के छ, पानी त निकै घटेको हो अब?
हजुर, यो घट्यो नि।
ओहो, तर पनि त यो त निकै गजबै हो नि होइन?
यो सुखाराममा अब अरूले ठुल्ठुलो पाइपमा लगिरहेछ, अनि यो पनि यो उनीहरूले उठाउन नसकेको पानी हो यो पनि।
हो हो हो, यो चाहिँ अरूले फ्यालेको पानी।
हजुर,
दाजु यो सबै पाइपमा फुल गइरहेछ अहिले
होइन त्यो यो एउटामा चाहिँ गइरहेछ, त्यो पल्लो त खै छोड्यो कि के हो मान्छेले छैन।
है। भनेपछि दाइ यो जुन ड्याम बन्यो नि, यो ड्याम बनेपछि चाहिँ अलिक हामीलाई यता पानी सहज भयो।
हजुर हजुर, यो नभए यो त लिकेज हुने हो।
हजुर
अहिले चाहिँ ड्याम बारेपछि चाहिँ यो अब बारेर यता लाउनु सक्यो नि त पाइपतिर।
सजिलो छ होइन। तर पानी त दाइ यस्तो सुक्खामा पनि पानी त रहेछ।
त्यो त यतिको बेला सुकिहाल्थ्यो, यसपालि पनि सुक्यो। हिजो अस्ति त निकै ठुलै थियो कि, 2 दिनमा निकै खरेर लाग्यो नि त, गर्मी भयो, त्यो घट्दो रहेछ क्या।
हजुर हजुर दाजु अनि तपाईँको दैनिकी कसरी बित्छ यो पकुवामा यतिखेर?
अब दैनिकी भनेको यस्तै बोट बिरुवा हेऱ्यो अलिअलि।
बिहान कतिखेर आउनुहुन्छ?
म कोही बेला अहिले चाहिँ 11 बजीतिर आउँछु। अब अहिले खासै आएर पनि काम छैन।
11।
अब बाख्रा आयो, खेती पठायो, बाख्राको काम।
बिरुवाहरू हुर्किरहेछन्।
हेर्नु न, पानीले नपुगेर यहाँ पानी नै नआएर बिरुवा पनि मर्नु थाल्यो।
यो माथिको हाम्रो ठुलो पाइप चाहिँ त्यो झुन्डाको हो नि त भाइ, जान्छ अहिले?
हजुर, यो ठुलो पाइप छैन नि कहाँ, अहिले त्यहाँबाट उठाउनै त दिँदैन,
अहिले दिँदैन अरूले होइन, उठायो भने चाहिँ छ।
बाजिहाल्छ। उठायो भने पनि छैन, सानो यसमा जान्छ होइन, यसमा मात्रै हो क्या, त्यो लगभग हाफ पानी गइरहेछ, योभन्दा ठुलो गइरहेछ।
हजुर हजुर हजुर।
यस यो वल्लोमा चाहिँ यो तल पहिला पुरानो ट्याङ्कीमा हो यिनीहरू।
यो यसमा कहाँ गएको यो चाहिँ भाइ? त्यो तपाईँको चाहिँ मङ्गलबारदेखि ओहोरतिर ओह्रालो जाने बाटोमा।
हजुर हजुर, यो विष्णु चोकभन्दा वरतिरको ट्याङ्की क्या, त्यो पहेँलो ट्याङ्की छ नि त, हो त्यहाँनिरको।
ए ए ए ए हो हो हो। भनेपछि त दाजु गत वर्षभन्दा यो पटक त निकै पो खडेरी लाग्ला कि, खडेरी यो पानी होला सुक्ला कि जस्तो छ होइन?
होइन, पोहोरतिर त यतिको पानी नै थिएन पोहोरतिर यति बेला त।
ए पोहोर थिएन है झन्।
हिजो अस्ति त सम्म त यो लगभग 2 महिना भयो होला यहाँ पानी जान छोडेको, नभए त पहिला त कहीँ यत्रो पनि हुँदैन थियो नि।
हजुर, भनेपछि छ।
यसपालि चाहिँ पानी अलिक धेरै पनि पऱ्यो नि त होइन, अहिले चाहिँ छ।
ओहो हो। तपाईँ यहाँ नियमित रहेर काम गर्नुभएको कति भयो दाजु अहिले?
लगभग 2.5 वर्ष भयो होला।
2.5 वर्षको अनुभव सुनाउनु दाइ। सुरुमा कस्तो थियो पहिलो वर्ष?
अब पहिलो वर्ष त यहाँ त पानी उठाउनै नसकिने, धुलै उडिहाल्थ्यो होइन, थिएन पहिलो वर्ष त।
पानी नै थिएन,
अब यस्तो उठाउनु पर्ने पाइपतिर अब यता गइहाल्थ्यो, अब लाउरेहरूले बनाइदिएर चाहिँ अलिकति ठिक भयो।
यो लाउरेहरूको इन्जिनियरले बनाएपछि धेरै राम्रो भयो
हजुर, यतिको पानी पनि जाँदै थियो नि त त्यो पहिला त।
है,
अहिले चाहिँ यहाँ ड्याम बारेपछि चाहिँ यो चाहिँ पानी जे चुहेन नि त, लगभग यो त 1 इन्चे पाइपमा फुलै छ नि त यो पानी।
एउटा पनि चुहिएन। हो, ओहो हो,
अब तल 15-16 घरले त पुग्ने भयो नि त यतिले भए पनि।
मजाले बजिरहेछ ट्याङ्कीमा।
हजुर, त्यस्तो छ।
मदन दाइ, अब तपाईँ बिहान 11 बजे आउनुहुन्छ अनि यहाँको बिरुवाहरू हेरचाह गर्नुहुन्छ अनि यो पानी अलिअलि यसो सरसफाइ गर्नु हुँदो रहेछ होइन?
हजुर,
अनि जस्तै त्यस पछाडि चाहिँ दाइ तपाईँ कति बजी फर्किनुहुन्छ?
म 5 बजी, अब पछि पछि त अब पछि अब अहिले हिउँदमा चाहिँ 5 बजी होइन, अब बर्खा लाग्न थालेपछि त 7-8 नै बज्छ मेरो चाहिँ।
8 बज्छ।
हजुर,
भूतले तर्साउँदैन दाजु?
अब तर्साएर पनि के गर्नु त, सफा तर्साएको चाहिँ छैन अहिलेसम्म चाहिँ, तर यो अब पानी सरसफाइ गर्नु पऱ्यो, त्यहाँ ट्याङ्की साफ गर्नुपर्छ, त्यहाँ अब डेली जस्तै हुन्छ पछि चाहिँ।
तर्साएको छ कि छैन दाइ? अनि अर्को कुरा सोध्नु मन परेको मर्दन दाइलाई, तपाईँको खानेपानीको यतातिर जिम्मेवारी एकातिर, छोरालाई ड्युटी राखेर भए पनि श्रमदानमा जानुहुन्छ कि दाइ? के छ त्यस्तो श्रमदानमा?
होइन, अब धरानको लागि के गरौँ, अब गर्ने मान्छे हुँदा चाहिँ अब होइन केही अब धरानको लागि के गरौँ भन्ने कुरा हो।
हजुर
अब सबैले गरिराख्नु भएको छ नि त।
हजुर,
अब मेरो चाहिँ केटाहरू ड्युटी पठाएर जान्छु म श्रमदान चाहिँ।
है म्याक्स टिम।
हजुर, मार्क्स टिम त्यस्तो छ।
उदय काका र मर्दन दाई भन्यो भने त ग्याबी नै राम्रो बाँधिँदैन रे,
खोइ त्यो चाहिँ मलाई थाहा छ सबै
आयुब दाइले भन्नुभयो फेरि।
होइन, त्यस्तो अब होला सबैले अलिअलि अलि सबैले थाहा छ। अब हामी पनि यही मेयरहरूको साम्पाङ आएपछि नै हो हामी पनि ग्याबिङ सिकेको चाहिँ होइन।
हजुर
अब अरू अरू काम चाहिँ थाहा छ, अब यो ग्याबिङ चाहिँ पहिलोचोटि हाम्रो पनि उदय पनि पहिलोचोटि नै हामी सँगसँगै नै सिक्या हो।
हजुर,
अलिकति अरूभन्दा चाहिँ अब हाम्रो आदरणीय दाइहरू त हुनुहुन्छ, तर ढुङ्गा चाहिँ अलिकति हामीले मिलाउँछौँ सक्छौँ, दुईजनाले त्यही भन्नुभएको होला।
अलिक ठुलो ढुङ्गा नि बोक्नुहुन्छ र नि। अनि हाम्रो के अरे तपाईँको उदय काका त बाटोमा हिँड्दाखेरि पनि अलिक राम्रो ढुङ्गा दिएर हो हो म्याक्स सर यो त साह्रै साइज मिल्छ भन्नुहुन्छ नि। अनि
हजुर हजुर, उहाँहरूले चाहिँ भन्नुहुन्छ ढुङ्गा देख्नुभयो भने यो चाहिँ ग्याबिङमा चाहिँ राम्रो हुन्थ्यो भन्नुहुन्छ।
है त्यति साह्रो एउटा श्रमदानले मोह।
हजुर हजुर
मर्दन दाइ, अब यो लगभग 3 वर्ष यो खोलामा हुनुहुन्छ।
हजुर।
हिजोको खोला पकुवा खोला र अहिलेको खोला, यो पकुवा खोलाको फरकपन के छ दाजु?
पहिलाको खोलामा चाहिँ अब यहाँ फोहोर मैलो हुन्थ्यो होइन।
पौडी खेल्थे?
अब मलाई जब त मेरो साहबले ड्युटी लाउनु भयो त्यति बेला चाहिँ यहाँभन्दा माथिसम्म फोहोर हुन्थ्यो, अब कपडा के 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 अब त्यो होइन, त्यो हो त्यस्तो त्यस्तो हुन्थ्यो।
हजुर, पेन्टी र ब्रा धेरै हुन्छ अरे।
अहिले चाहिँ छैन। अहिले चाहिँ अब म यस घुमिरहेको छु होइन, अब सम्झाउँछु पनि मान्छेहरूलाई, आउँछ आउनु त किन नआउनु, अब नआउने मान्छेहरू यहीँदेखि बाजेर कोही फर्किन्छ होइन, त्यस्तो गर्छ आउँछ नि त।
हजुर, आउनु त आउँछन्। ए हजुर, के भन्छन् दाजु उनीहरू चाहिँ?
हामी किन हामी चाहिँ यो खोलामा हिँड्न नपाउनु भनेर भन्छ नि, त्यस्तै हो। अब यसो सम्झाएँ, अब यो खानेपानी यस्तो नगर्नु नगरौँ भन्छु क्या म। त्यसरी बुझ्ने मान्छे त अब बोल्दै बोल्दैनन्, फर्किहाल्छन्।
हजुर,
अलिक नबुझ्नेहरू चाहिँ त्यस्तो गर्छ है, त्यस्तो छ।
ओहो, भनेपछि त्यो अहिले धेरै राम्रो भएको छ।
अहिले त धेरै राम्रो नि। अब यो जब त यो पुरानो धारा छ, अब जसले खाँदै हुनुहुन्छ होइन, यो पुरानो धाराको मनमा माथि पानी उठाउनेमा पहिला मान्छे नुहाइराखेको हुन्थ्यो कि केटाकेटीहरू। अब अहिले कोही आउँदैनन्, उहाँहरूले पनि सफा पानी खानुभएको छ होइन। तर हाम्रो पानी चाहिँ हेर्दैन होला भन्छन् होला, तर म बसेपछि त कमसेकम उहाँहरूले पनि सफा पानी त खानु पाउनुभयो नि त।
हो, किनभने
नभए त त्यहीँ लुगा धुने, त्यही साबुनको पानी नै उठाउने हो त्यो।
यहाँबाट तलबाट छिर्ने चान्सै छैन
छिर्ने चान्स छैन। त्यही भएर पनि उहाँहरूले पनि सफा पानी खाँदै हुनुहुन्छ, जसले खाँदै हुनुहुन्छ उहाँहरूले सफाइ पानी खाँदै हुनुहुन्छ अहिले।
है। भनेपछि एउटा दाइ धरानमा परिवर्तनको एउटा सङ्केत देखियो।
सङ्केत चाहिँ देखेको, अब प्रायः धरानीले नबुझे हो कि बुझेरै बुझ पचे हो,
त्यही त, के लाग्छ तपाईँलाई?
मलाई त के लाग्छ भन्नु।
वाक्क दिक्क लाग्छ है सुरु सुरुमा त साह्रै इस्यु थियो नि दाइ।
घरिघरि त धरानको मान्छे के भएको होला, यस्तो काम गर्ने मान्छे आउँदा पनि गाली मात्रै गर्छ होइन, त्यस्तै हो।
है।
अब के भन्नु, आफ्नो आफ्नो सोचाइको कुरो हो। त्यही भन्छु म चाहिँ, धेरै के बोलिराख्नु होइन।
हजुर। अनि दाजु अब कोखा दुई आइपुग्यो भित्तामा, पानी के अरे बगुवा कर्दैछ आज होइन?
हजुर अब हजुर हजुर
भनेपछि यत्रो काम भइरहेछ, एउटा राजनीतिक दलको मान्छे नेता कोही नआउने
राजनीतिक दलको साथीहरूलाई त भन्नु के छ र, अब गोजी गोजी भरिएन होला त्यो, अब
है।
त्यस्तो हो। यो साथीहरूको विरोध चाहिँ नगर्नुपर्ने हो धरानको लागि गर्दा चाहिँ होइन।
हो,
उहाँहरूले पनि आएर सहयोग साथ सहयोग चाहिँ गर्नुपर्ने हो।
बरु
बरु अब उहाँहरू चाहिँ अब विरोध मात्रै गर्नुहुन्छ, खोइ के हो के हो कुरै बुझिनँ हो।
बुझिसाध्य छैन
बुझेर साथीहरू धेरै बुझ्ने मान्छेहरूले पनि खोइ होइन, अब कुरै चाहिँ म धेरै बुझ्छु भन्छन् उहाँहरू, भन्नुहुन्छ, तर बुझ्नुहुन्न रहेछ।
है।
आफ्नो ठाउँको लागि यत्रो मान्छेले गरिरहेको छ, कहाँ कहाँको मान्छे आएर गरिराख्नु भएको छ होइन। उहाँहरू चाहिँ हर्क साम्पाङ यस्तो, हर्क साम्पाङको पछाडि हिँड्ने अरे यस्तो भनेर कुरा काटिदिन्छ, त्यो त होइन नि त। त्यही उहाँको लागि पनि त्यो पानी ल्याएको हो क्या, हामीलाई मात्रै होइन नि त।
खाँदै हुनुहुन्छ अहिले?
त्यो जो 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 विरोध गर्नुहुन्छ नि उहाँको लागि चाहिँ बेसी पानी खाइराख्नु भएको छ क्या उहाँले।
अहिले निशानेबाट कत्रो पानी आइरहेछ होइन?
हजुर हजुर, त्यस्तो त्यस्तो त। तर कि विरोध गरेपछि त्यो पानी मलाई नदे भनेको भए पनि त त्यो ठिकै होला। विरोध गर्नु खान्न म यो धारै काट्दै भन्दा पनि हुन्छ होला नि त।
खान्न भनेको भए हुन्थ्यो, अनि पो राम्रो हुन्थ्यो।
अब उहाँहरूले उहाँको पार्टीले ल्याएर दिनुहुन्छ नि होइन। त्यस्तो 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 त होइन नि त। आम जति पार्टीको मान्छेहरूले पनि त्यही पानी खाँदै हुनुहुन्छ, त्यही विरोध गरिराख्नुहुन्छ, हर्क साम्पाङ यस्तो, हर्क साम्पाङको मान्छे यस्तो, त्यस्तो होइन।
त्यही त
उहाँहरूको बेसी त उहाँहरूको लागि गरिराख्नु भएको छ हर्क साम्पाङ।
है,
के हाम्रो लागि त के हाम्रो त हामी खट्दिने हो, उहाँले सघाउने हो होइन। उहाँ खट्दाखेरि हामी पनि खटौँ भन्ने ऊ मात्रै हो हाम्रो चाहिँ। अब गर्ने मान्छेलाई चाहिँ अब साथ सहयोग चाहिँ गर्नुपर्छ है भन्ने हाम्रो चाहिँ सोच हुन्छ क्या।
केही लिन हजुर
अब उहाँहरूले पनि गर्नुहुन्छ भने हामी पनि सघाइहाल्छौँ नि।
भइहाल्छ नि होइन?
हजुर
कि सबै हर्क साम्पाङले मात्रै गर्नुपर्छ भन्ने छ र होइन?
छैन नि उहाँ, त्यही त त्यही त।
एमाले गरे भयो, माओवादीले गरे भयो, कङ्ग्रेसले गरे भयो, त्यसमा पनि गइहालिन्छ नि
हजुर गइन्छ नि, गर्ने मान्छे जो पनि आओस् तर हामी जान्छौँ क्या। जे जसुकै होस्, जो जुनै पार्टी आओस् तर हर्क साम्पाङ जस्तो गर्नु पर्यो होइन। हामी त्यहीँ पनि जान्छौँ, 24 घन्टा पनि खट्न सक्छौँ नि। हर्क साम्पाङले अब 17-18 घन्टा खटाउँदै हुनुहुन्छ भने उहाँले 24 घन्टा खटाओस् न, हामी त्यहाँ खट्नु पनि तयार छौँ नि।
है।
त्यस्तो हो क्या, गर्ने मान्छेले गर्नु दियो, किन विरोध गरिराख्नु, त्यही भन्छु म चाहिँ।
हजुर दाजु, अब यो तपाईँको ठ्याक्कै पछाडि माथि टुचन टाँगेको यो पटकको नयाँ पहिरो,
हजुर यसपालको नयाँ पहिरो सबै यो सब यो तलतिरको तपाईँले जुन देख्नुभयो सबै नयाँ पहिरो हो।
यहाँ पनि सबै यिनीहरू सबै। हजुर दाजु, यो सबै यो ट्याङ्की पनि पुर्यो नि एकचोटि त,
यो हेर्नु न, यो यताबाटै यहाँ माथि नै बाढी पसेर सबै बगाएको।
यो पनि झरेको है दाइ यसबाट?
हजुर यसपालि नै झऱ्यो, यो मासतिर पुरा झरेको छ नि झर्नु।
भनेपछि दाइ यो ठुलो बाढी आउँदा तपाईँलाई झन्डै खोलाले लग्यो यसपटक त
हजुर झन् नि लानु चाहिँ लगेन अब।
है, डुङ्गा पक्रियो।
हजुर डुङ्गा पक्रेर निस्क्यो
खास चाहिँ के भएको रहेछ दाइ?
होइन। म चाहिँ अब ठुलो पानी पर्दै थियो, पछाडि ए अगाडि अगाडि जाँदै थिएँ, पछाडि चाहिँ भल आइगयो क्या, ठुलो बाढी आयो।
ठुलो?
ले त यता माथि कता बन्द भएको रहेछ, अनि त्यति छिटो त नआउनु पर्ने, सट्टै आइहाल्यो क्या।
हजुर
त्यस पछाडि फेरि यस्तो अलिक ठुलो ढुङ्गा थियो, त्यहाँ पक्रेर पारी उफ्रेर गयो, झनै लग्यो नि।
झन्डै लग्यो
त्यसो त्यो पुरै बाढी आएको भए त म निस्किने चान्सै हुँदैन थियो।
है।
त्यस्तो हुन्छ कि।
हाम्रो के अरे एउटा डिके दाइ चाहिँ पुरा जङ्गल के अरे ढुङ्गामाथि दिनभरि अड्केर बस्नुभयो अरे एकचोटि होइन, झन्डै रात गयो अरे त्यहाँ।
हजुर हजुर नमस्ते।
भनेपछि पानी चाहिँ अब जस राम्रै रहेछ यो पटक पहिलाभन्दा चाहिँ होइन?
हजुर पहिलाभन्दा त यो पटक ठिकै छ। यो यकिन चाहिँ भए पनि 15-16 घरलाई चाहिँ पुग्छ।
हस् दाजु, धन्यवाद दाइ।
हस् हस्।
भर्खरै मैले मर्दन दाईसँग कुराकानी गरेँ। मर्दन दाई चाहिँ यहाँको चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है, कोका खानेपानी मुहान क्षेत्रको पानीको अवस्था यस्तो छ, अहिले निकै घटेको अरे, तर विगतका तुलनामा यो वर्ष चाहिँ निकै राम्रो नै छ पानी। हेर्नुहोस् है, म यहाँलाई देखाइरहेको छु। र यो चाहिँ अब हुन त अब डम्बर दाईसँग म कुराकानी गर्छु, इन्जिनियर, उहाँले भन्नुहुन्छ रक फर्मेसनका कुराहरू, सायद त्यसैले होला यो रक फर्मेसन अथवा ढुङ्गाले गर्दा पनि चाहिँ यो पानी चाहिँ दबिएको पानी माथि निस्किन्छ अरे। र निकै राम्रै पानी रहेछ यसपटक। यो चैतको बेला सधैँ चाहिँ यहाँ हुँदैन थियो अरे होइन। माथि माथिबाट आएको पानीहरूलाई चाहिँ उहाँले हेर्नुहोस् है, यहाँनिरदेखि यता माथि पानी एउटा छैन, तर यहाँ उम्रिँदो रहेछ क्या पानी, यत्रो 1 इन्ची पाइप टन्न हुने गरी उम्रिँदो रहेछ पानी। ल हेर्नुहोस् त, यहाँ के देख्नुभयो? यहाँ मासतिर कतै छैन पानीको पाइप, पानीको ऊ चाहिँ, तर यहाँनिर त्यहाँ पसिरहेछ है। र यतातिर फेरि यहाँ निस्किरहेछ पानी, र यहाँ निस्केपछि यहाँ तलतिरबाट चाहिँ निकै 1 इन्ची पाइप फुल पानी छ भनेर भन्नुभएको छ उहाँले है, मैले पनि त्यो देखेँ। र यहाँ हेर्नुहोस् त ल, अलिक मासतिरबाट दबेको पानी यहाँ निस्किँदो रहेछ ल। र अर्को कुरा चाहिँ यो हाम्रो ट्याङ्की चाहिँ लाउरेहरूले बनाइदिनु भएको भन्नुभएको छ उहाँले। र त्यो बनाएको ठाउँको यो ड्यामले गर्दा चाहिँ निकै गहिरो ड्याम खनेर चाहिँ यसरी गर्दा चाहिँ यो पानी चाहिँ नबग्दो रहेछ क्या, नदबाइँदो रहेछ भन्ने कुरा बुझियो होइन। अनि त्यहाँबाट चाहिँ यत्रो पानी छ, यहाँ देखिरहनु भएको छ अहिले 1 इन्ची फुल पानी गइरहेको छ। दर्शक महानुभाव, आज तपाईँहरूलाई मैले धेरै दिनपछि चाहिँ पकुवा खानेपानी मुहानमा ल्याइपुऱ्याएँ र यो कोकाहा र पकुवाको कुरा धेरै भन्छु म, किनभने अब दुईतिर रिपोर्टिङ गरिरहेको हुन्छ, लगभग लगभग घरि कोकाहा भनिँदो रहेछ, घरि पकुवा भनिँदो रहेछ, मापौँ है, बिचमा त्यस्तो भएको छ भने। र आज यो पकुवा खोलाको यो मुहान क्षेत्रमा आइपुगेको थिएँ र मर्दन दाईसँग समसामयिक विषय र यहाँको बारेमा मैले थोरै कुराकानी गरेँ र यो सँगै यो पकुवा क्षेत्रको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ तपाईँलाई। कस्तो लाग्यो आजको भिडियो? पकुवामा पानी छैन होइन, छ पानी। यो उहाँ लगभग 3 वर्षदेखि अथवा 2.5 वर्ष अगाडिदेखि यसरी खटिरहनु भएको छ, तर उहाँको अनुभवमा पनि यो पटक चाहिँ निकै राम्रो पानी छ भनेर भन्नुभएको छ। अत्यन्त सुक्खा याममा पनि यहाँ पानी चाहिँ यसपटक चाहिँ यो मर्दैन अथवा यो हराउँदैन भन्ने उहाँको दाबी रहेको छ। हेरौँ समय र परिस्थितिले के गर्छ त्यो त आफ्नो ठाउँमा छ भन्दै पकुवा खोलाको मुहानबाट आजको यो यति नै जानकारी दिएँ मैले यहाँलाई। यो सँगै म पनि बिदा हुन्छु, फेरि अर्को भिडियो लिएर आउनेछु पकुवाको पछि फेरि केही अपडेट भयो भने। र अर्को कुरा भनेको चाहिँ म तपाईँहरूलाई अरू अरू धरानका हरेक गतिविधिहरूमा केन्द्रित रहेर टुचनका कुरा छन्, एकातिर कोकाहाको दोस्रो खानेपानी परियोजनाका कुरा छन्, अनि गोर्खा चौतारी एकातिर र 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको कुरा, पथमार्ग बन्दैछ, यी सबै सबै कुराहरू समेटेर म यहाँहरू समक्ष ल्याउने मेरो प्रयास रहनेछ। तपाईँहरूको साथ सहयोग र सब्सक्राइब त हुन्छ अनि सेयर पनि गर्नुहुन्छ भन्ने अपेक्षाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।